सरकार लागिरहेका छ। कुनै व्यक्ति अब प्रधानमन्त्रीहरू अथवा प्रहरीका प्रमुख आई जीपी आएर रवि लामिछाने दोषी होइनन्, सहकारी प्रकरणमा उनको केही छैन भन्ने। रवि लामिछानेले योपालि मुद्दाहरूबाट असहज छ। त्यो रवि लामिछानेलाई अझ पनि सजिलो चाहिँ छैन, किनभने प्रत्येक जिल्लामा त्यो तारिकमा आफै उपस्थित हुनुपर्छ। कहिले चितवन, कहिले पोखरा, कहिले काठमाडौँ, त्यो दौडधुप एउटा त्यहाँ मुद्दाको तनाव रहन्छ। 65 लाख धरोटीमा आएको कुरामा दोषी रहेछन् भनेको छ नि, त्यो कुरो पनि सही होइन। ऋषिकेशको पत्नी चाहिँ फरार भनेर राख्यो, प्रहरीले त हेर्दा त समात्न नसक्ने कुरो छैन। अब प्रहरीले समातेन अथवा सकेन, फरार भन्यो, थोरै अंश सम्भावना रहन्छ। तर न्यायाधीशहरूले कार्यपालिकाका व्यक्तिहरूका कुरा सुनेर फैसला गर्दैन। पक्षको लागि थुनामा पठाइदेला अदालतले, मान्छे थुनामा बस्नु पर्ला, भोलि निर्दोष साबित भयो भने पनि हेर्नुहोस् त्यसको क्षतिपूर्ति अब लिने व्यवस्था कानुनले त गरेको छ, तथापि प्र्याक्टिसमा त्यो छैन। आज साधारण तारिकमा छुटेको व्यक्ति होइन, कुनै तथ्य प्रमाणले भोलि दोषी भएर जेल पर्न पनि सक्छ। आज चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएको थुनछेक बहसमा व्यक्ति भोलि निर्दोष भएर निक्लिया पनि कति कयौँ उदाहरण छन्। जस्तो रवि लामिछानेलाई त 90 दिनै लाग्यो, हामीले पूर्व अनुमान पनि गरेका थियौँ। दुःख दिने भने चाहिँ त्यो प्रहरीको पार्टमा चाहिँ गृह प्रशासन मातहत प्रहरी छ, गृहमन्त्री र अब अहिलेका पूर्व गृहमन्त्री विपक्षी खेमाका छन् भने त्यहाँ चाहिँ केही प्रतिशोध अब प्रहरीमा केही प्रभावित हुनसक्छ। सिधै भन्ने हो भने अब अहिले केपी ओलीसँग नजिक भएको मान्छे चाहिँ अब हाम्रो रमेश बडालजी हुनुहुन्छ वरिष्ठ अधिवक्ता होइन, अहिले अब उहाँ हुनुहुन्छ। अनि भोलि काङ्ग्रेसको हुँदा काङ्ग्रेसकै अधिवक्ताहरू त्यहाँ हुने हो होइन। त्यसकारण अब के छ भन्दा सरकारी वकिललाई महान्यायाधिवक्ता कार्यालयबाट तपाईँहरू यसरी जानुहोस् भन्यो भने चाहिँ त्यो मातहतको कार्यालय हो, जानुपर्ने हुन्छ। न्यायपालिकामा अब सरकारको धेरै प्रभाव हुँदैन, तथापि के छ भन्दा न्यायपालिकामै कुनै अब राजनीतिक लबीबाट राजनीतिक नियुक्ति छ भने एकाध अलिअलि फरक पर्न सक्छ, एकाध चाहिँ हामीले लिया क्लाइन्ट पनि गलत पर्न सक्छन्। तथापि हाम्रो पेसाको मर्यादा अथवा हामीले चाहिँ कानुन व्यवसायी आचार संहिता अनुसार कसैको मुद्दा लिइसक्यो भने उसले अपराधै गरेको छ भने त्यो कुरा हामीले इजलास समक्ष पनि भन्नुहुन्न होइन। त्यो हो श्रीमान मेरो पक्षले त मारेकै हो भनिदियो भने त मान्छे सिधै गयो, त्यो हाम्रो आचार संहिता पनि विपरीत हुन्छ। अर्को कुरा के छ भन्दा उसको प्रतिरक्षा गर्नु हाम्रो दायित्व हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग अधिवक्ता कृष्ण कञ्चन न्यौपाने हुनुहुन्छ, उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छु। उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जाडो कतिको लागेको छ चिसो?
होइन, जाडो त अब अलिअलि थियो, तर आज त मलाई गर्मी लागिरहेको छ।
है, ल पछिल्लो समय यहाँले पनि समसामयिक राजनीतिक विषयवस्तुमा अझै भनौँ रासोपाका सभापति रवि लामिछानेको प्रकरणमा रहेर कानुन तह जे हो त्यो आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ।
हजुर।
हिजो मात्रै फेरि रवि लामिछाने विरुद्ध बुटोलमा पनि चाहिँ रूपन्देहीमा पनि एक किसिमको फेरि सहकारी ठगी सुप्रिम सहकारीको विषयमा मुद्दा दायर भएको छ। झन्डै 4 करोडको छुट्टै चाहिँ बिगो मागदाबी उनलाई गरियो होइन। 42 जना प्रतिवादी छन् तर उनलाई चाहिँ 4 करोडको चाहिँ मागदाबी गरिएको भन्ने छ। त्यसै गरी चितवनमा पनि प्रतिवेदन बुझाइसकेको अवस्था छ। चितवनमा पनि भरे भोलि फेरि मुद्दा दर्ता हुने अवस्था छ। कास्कीले 65 लाखमा धरोटीमा चढ्यो, काठमाडौँले 60 लाख लियो। अब रूपन्देहीमा कति बुझाउनु पर्ने त्यो थाहा छैन, चितवनमा कति बुझाउने थाहा छैन, त्यसै गरी वीरगन्जमा के हुने त्यो पनि थाहा छैन। मुद्दा दर्ता भयो, अब के होला, कसरी जाला, प्रक्रिया उस्तै होला कि अलिक फरकै हुन्छ, के छ अलि अनुमान के हुनसक्छ, कानुन त के छ?
अब हेर्नुहोस्, कानुन त थुनछेक बहसको प्रक्रिया त एउटै हो। अब जहाँ जहाँ अभियोजन दर्ता छ त्यहाँ अब अदालतमा बयान हुन्छ र अदालतको बयान सबैको सकिएपछि अब थुनछेक बहस हुने हो होइन। अब नर्मल्ली के छ भन्दा जस्तो अब योभन्दा अगाडि पोखराले पनि धरौटीमा छोड्यो, काठमाडौँले पनि धरौटीमा छोड्यो। अदालतमा के छ भन्दा यो मुद्दा थुनछेक प्रयोजनको लागि मात्रै बहस भएको हो, मुद्दा फाइनल भएको पनि छैन, मुद्दा तथ्यमा प्रवेश गरे पनि छैन। अब मुद्दा तथ्यमा प्रवेश गर्दा मुद्दाको एक किसिमको फैसला आउला, तर अहिले चाहिँ थुनछेक प्रयोजनको लागि के छ भन्दा हेर्नुहोस्, अब हामीले प्रहरीकोमा हुँदा जसरी रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न पनि सक्थ्यो प्रहरीले भन्यौँ, भित्र राखेर गर्यो। त्यस्तै मुद्दामा अदालतले तिनटै आदेश गर्न सक्ने अदालत स्वतन्त्र छ। प्रत्येक अदालत, जस्तो पोखराले एउटा गर्यो, काठमाडौँले त्यो गर्यो, अरूले पनि त्यही गर्नुपर्छ भन्ने छैन। तथापि एउटै लाइनको सहकारी ठगी र सङ्गठित अपराध मुद्दा भएको भएर अब धरौटी नै होला जस्तो मलाई लाग्छ। तथापि 100% चाहिँ हुँदैन, न्यायाधीशको स्वविवेक अधिकार छ त्यहाँ, तथ्य प्रमाणबाट पनि हुन्छ। जस्तो पोखराको हकमा धरौटी भइसकेपछि काठमाडौँमा नि धरौटी भयो, त्यो रकम चाहिँ लगभग धरौटीमा हेर्नुहोस् 10% बिगोको, जस्तो अब अहिले तपाईँको 2 करोड रवि लामिछानेको व्यक्तिगत, अर्को 2 करोड माग दाबी छ भने, सामूहिक छ भने अब त्यसमा त्यसको 10% बराबरको धरौटी माग्ने एउटा प्रचलन हो।
सामूहिक
त्यसमा न्यायाधीशले अब हेर्नुहोस् 5 लाख धरौटी मागेर चाहिँ धरौटीमा छोड्न पनि सक्ने अवस्था एउटा छ, अर्को कुनैमा साधारण तारिकमा हुन सक्ने नि छ होइन। अब पूर्वपक्ष नै पठाउने अवस्था चाहिँ अहिले अब पोखराकोबाट अलिकति त्यो परिवर्तित जस्तो देखिया छ। अब तथापि मुद्दा हो, अब त्यो नसुङ्गिन्जेल भन्न सकिन्न। यहाँले भने जस्तो अब दुई जिल्लामा होइन, चितवन र पर्सामा चाहिँ अभियोजन दर्ता भयो भने अब फेरि अर्को एउटा जिल्ला पनि बाँकी छ नि होइन। अब ती जिल्ला सकिएपछि चाहिँ थुन्चेक बहस सकिन्छ। पाँचैवटा जिल्लामा अभियोजन भएर थुन्चेक बहस सकेपछि थुन्चेक बहस सकिन्छ। त्यसपछि मैले योभन्दा अगाडि कतिपय इन्टरभ्यू पनि भनेको छु, रवि लामिछानेलाई अझ पनि सजिलो चाहिँ छैन, किनभने प्रत्येक जिल्लामा त्यो तारिकमा आफै उपस्थित हुनुपर्छ होइन। अब 15 दिन एक महिनामा त्यो तारिक हुन्छन्, सबैमा त्यो मुद्दा नसकिन्जेल कहिले चितवन, कहिले पोखरा, कहिले काठमाडौँ, त्यो दौडधुप एउटा त्यहाँ मुद्दाको तनाव रहन्छ। अर्को मुद्दा फैसला हुन 1-1.5 वर्ष लाग्ला, त्यस बिचमा अब फरार जीवी राई पनि पक्रेर आउलान्, उनको बयानले पनि फेरि त्यो आनको तान मुद्दाको प्रकृतिमा फरक पर्छ। भोलि फैसलासम्म त्यसले मुख्य अभियुक्त त्यो सहकारीबाट रकम लिने जीवी राई हो होइन, त्यसलाई परिचालन गरे आधारमा सङ्गठित अपराध लाएर रवि लामिछाने र छविलाल जोशीलाई पक्रिया हो। रकमै लिने व्यक्ति आएर यो रकम हामीले चाहिँ यसरी लिएका थियौँ अथवा सामूहिक सल्लाहमा लिएका थियौँ, यो गर्ने हिसाबले लिएका थियौँ अथवा मैले लिएर मैले लगेर तिर्यायो भन्ने दुईवटा बयानले मुद्दामा आनको तान फरक पर्छ। त्यसकारण अहिले थुन्चेक प्रयोजनमा चाहिँ अब लगभग एउटै प्रकृतिबाट जान्छ भन्ने पनि देखिन्छ होइन।
भनेको कास्की जिल्लाको नजिरलाई नै अन्य 5वटा जिल्लामा पनि 4वटा जिल्लामा पनि बाँकी रहेका जिल्लाहरूमा त्यो नजिर स्थापित हुन्छ भन्न खोज्नु भएको यहाँले, अथवा कि फरक पनि हुनसक्छ यहाँले भनिरहनु भयो।
होइन, त्यो नजिर त फरक पनि हुनसक्छ, नजिर स्थापित त त्यो हुँदैन। समान तहका अदालतमा जस्तो सबै जिल्ला अदालत भयो नि, एउटाको फैसला अर्कोले मान्नुपर्छ भन्ने छैन। प्रत्येक जिल्ला अदालत र त्यहाँका न्यायाधीश स्वतन्त्र छन्। अब उस्तै हुन्छ भन्ने चाहिँ किन देखिया भने गम्भीर खालको त पोखरामा थियो, त्यहाँ सम्पत्ति शुद्धिकरण मुद्दा पनि थियो होइन, अनि लामो समय लागेर त्यहाँ अनुसन्धान भएको थियो र त्यो मुद्दा चाहिँ अलि
प्रमाणहरूका विषय पनि बढी त त्यहाँ थियो भन्ने कुराहरू।
बढी थियो। त्यसकारण त्यहाँ धरौटी नभई पूर्वपक्ष पठाएको भए त अब अन्त जे गरे पनि अर्थ हुँदैन थियो। त्यहाँ धरौटी हुनाले होइन, काठमाडौँ पनि धरौटी भयो, अब त्यहाँ साधारण तारिकै भएको भए पनि फरक केही पर्दैन थियो। न्यायाधीशले यो मुद्दा पूर्वपक्ष गरन्जेल, मुद्दा चलन्जेल, हामी पूर्वपक्ष भनेर के बुझौँ भने मुद्दा चलन्जेल, मुद्दा चल्न त 1-1.5 वर्ष लाग्छ फैसला हुन, त्यो बेलासम्म बाहिर राखेर मुद्दा चल्ने कि धरौटी राखेर चल्ने कि थुना, अहिलेको बहस यति हो। त्यसकारण यसले चाहिँ तिनटै अवस्था न्यायाधीशले गर्दा पनि मुद्दाको वास्तविक इस्युमा फरक पर्ने होइन।
होइन, पोखरा जस्तो थियो रूपन्देहीमा पनि रविलाई अलिक सङ्कट छ भनेका छन् कि, किनकि उनको व्यक्तिगत रूपमा उनको चाहिँ आफैमा खातामा पैसा सैसा आउने कुरादेखि लिएर होइन त्यो पनि भएको छ भन्ने कुराहरू छ। यसलाई कसरी हेर्नु भएको छ? कारण त अलिकति मान्छेले रूपन्देहीमा अब अस्ति सुरुवातमा कास्कीमा के होला, कास्कीमा के होला भन्ने एउटा जिज्ञासा आम जनतामा थियो, त्यस्तै रूपन्देहीमा पनि हुनसक्छ भन्छन् के मान्छेले। के छ, अलिकति सङ्कटमय हो?
यस्तो छ हेर्नुहोस्, मैले सुरुदेखि नै के भने रवि लामिछानेले योपालि मुद्दाहरूबाट असहज छ, सहज छैन मैले पनि भनिराखेको हो। तथापि मुद्दा कसरी जान्छ हामीले पनि ठ्याक्कै त पहिला थाहा पाउँदैनौँ, न्यायाधीशको आदेश कस्तो आउँछ, फैसला अनुमान गर्ने हो। अहिले तपाईँले भने जस्तो अब अरूले भन्ने जस्तो त्यहाँतिर अब थुनामा पठाउने आदेश हुने सम्भावना चाहिँ किन देखिन्न भने एउटा यो आर्थिक ठगी, आर्थिक कुरा हो। यसमा के छ भने मुद्दा अन्त पनि चलिराखेको छ होइन, धरौटी लिएर मुद्दा पूर्वपक्ष गर्न दिनु चाहिँ त्यो रविको लागि पनि ठिक छ, न्यायाधीशले पनि त्यस्तो खालको आदेश गर्दा केही फरक पर्दैन। त्यसकारण अब उहाँहरूले आदेश कस्तो गर्नुहुन्छ अहिले मैले भन्ने कुरा पनि भएन, तपाईँले यस्तो 100% यही हुन्छ हो।
होइन, त्यसो त सरकार अलिकति पछि हटेको पनि भन्ने गरेका छन् अहिले रवि लामिछानेको यो धरौटीको सन्दर्भ लिएर सरकार पछि हटेको, त्यही भएर रवि लामिछाने 5वटा जिल्लाबाट चाहिँ धरौटीमा छुट्छन् भन्ने खालको आकलन पनि गर्न थालेका छन् क्या। त्यस्तो हुनसक्छ सम्भावना?
तर यस्तो छ होइन, त्यो यस्तो छ, अदालत, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा अङ्गको छुट्टा छुट्टै अस्तित्व छ। एकले अर्कोलाई हस्तक्षेप गर्ने नीति छैन। तथापि केही थोरै अंश सम्भावना रहन्छ, तर न्यायाधीशहरूले कार्यपालिकाका व्यक्तिहरूका कुरा सुनेर फैसला गर्दैन होइन। त्यसकारण अब अहिले सरकारसँग भएको सम्झौतामा अदालत जाँदैन, अथवा सरकारले त्यहाँ सहज गरिदिनुहोस् भन्दैमा अब होला त्यही पार्टीका न्यायाधीश होलान्, हिमचिम होला एकाध व्यक्ति, त्यो पनि प्रभाव होला होइन। किनभने मैले त यो बारम्बार भनिरहेको छु, थुन्चेक प्रयोजनको लागि बहसमा अदालतले हेर्नुहोस् गम्भीर खालको त्यहाँ प्रमाण तथ्य छ भने थुनामा पठाउने आदेश गर्न सक्छ एउटा, अनि केही छैन भने साधारण तारिकमै छोड्नु पर्यो र उसलाई चाहिँ दुइटै अवस्था विद्यमान हुनसक्छ। अब अहिले म धरौटी छोडिदिन्छु, बिचमा जे हुन्छ हुन्छ भन्ने त्यो बिचको लाइन हो। बिचको लाइन चाहिँ न्यायाधीशलाई पनि सुरक्षित भयो होइन। अब व्यक्ति पनि के भने भोलि पूर्वपक्षको लागि थुनामा पठाइदेला अदालतले, मान्छे थुनामा बस्नु पर्ला, भोलि निर्दोष साबित भयो भने पनि हेर्नुहोस् त्यसको क्षतिपूर्ति अब लिने व्यवस्था कानुनले त गरेको छ, तथापि प्र्याक्टिसमा त्यो छैन, मान्छे पीडामा पर्छ। अनि तपाईँको केही पनि दोषी नहोला होइन, अब अथवा पूर्ण दोषी होला, त्यो बिचको लाइन अहिले धरौटी लिएपछि त्यो दुइटै बाटोमा मुद्दा जान सक्छ। मुद्दा चाहिँ भोलि अहिले धरौटी लिया मुद्दा त्यहाँ सफाइ हुन पनि सक्छ, दोषी हुन पनि सक्छ, त्यो पछिको कुरा भयो। अब अहिले यो थुन्चेक बहसको लागि जे अब भइछ त्यो मैले अघि नै भने, रविजीको लागि पनि यो अब ठिकै छ, पूर्वपक्ष जानुभन्दा धरौटी नै राख्नु ठिक छ। अब अझ होइन, अब
तर धरौटी अलि धेरै भयो भन्छ नि सहकारीको सञ्चालकहरू होइन, तपाईँको 2 लाख 3 लाख 10 लाख होइन, जस्तो ऋषिकेशको श्रीमतीको कुरा प्रत्यक्ष सहकारी ठगीमा जोडिएका मान्छे 10 लाखमा 7 घन्टामा छुटे होइन। अब यता माया राईको कुरा गर्ने हो सडलक्ष्मीमा भन्ने उहाँहरू पनि त्यही खालको अवस्था छ, कतिपय त प्रतिवादी बनाइएको छैन अथवा म अभियोजन पनि दर्ता हुने स्थिति रहेन होइन, बतन खुलेन भन्नेसम्म कुराहरू आयो। तर रवि लामिछाने सहकारीमा प्रत्यक्ष सम्बन्ध छैन पनि भन्ने होइन, सहकारी सञ्चालक होइन पनि भन्ने, सदस्य होइन पनि भन्ने, तर चाहिँ धरौटी धेरै खुल्यो भन्ने पनि एक किसिमको अलिकति विवादास्पद खालको विषय हेर्ने आएको छ। यसलाई कसरी हेर्ने भन्नु तपाईँले?
अब हेर्नुहोस्, अदालतले आदेश गरेर धरौटी खुल्या विषयमा हामीले यहाँ बाहिर चर्चा परिचर्चा गर्नु त्यो सान्दर्भिक पनि छैन, त्यसले अर्थ पनि छैन। मैले अघि नै तपाईँको अहिले मिडियामा भनिसकेँ, कुनै अदालतले 5 लाख मात्रै धरौटी मागेर पनि छोड्न सक्छ, त्यो उसको तजबिजको कुरा हो, साधारण तारिकमा पनि छोड्न सक्छ होइन। अब बढीको हसमा न्यायाधीशले के हेरेर गरे अब होइन, न्यायाधीशले त्यो गरिसकेपछि मान्नुको विकल्प छैन, धरौटी नतिरे थुनामा बस्नुपर्छ। अनि त्यो धरौटीको आदेश हुनु चाहिँ अब लगभग 10% बराबर बिगोको त्यो प्रचलन हो। अब घटी बढी गर्ने चाहिँ अब न्यायाधीशले त्यो मुद्दाको चाहिँ माग दाबी हेरेर होइन, र अब जो
आधार प्रमाणले पनि हुन्छ कि अलिकति त्यो हिसाबले पनि यत्रो छ धरौटी आएको भन्न सक्ने अवस्था रहन्छ
होइन एउटा त त्यो जुन अब ठगीको रकम छ नि त्यसको आधारमा नि निर्कल हुन्छ, त्यसको लगभग अब प्र्याक्टिस चाहिँ 10% बराबर धरौटी लिने चलन हो, तर अब कोहीले बढी घटी लिन सक्ने
होइन। दोषी हुने सम्भावना अलिक प्रबल भयो भने अलिक धेरै हुने भन्ने हुन्छ कि हुँदैन? यहाँ त चर्चा त त्यो पनि छ फेरि।
होइन, त्यस्तो हुँदैन होइन, त्यो चाहिँ हुँदैन। हेर्नुहोस् के हुन्छ भन्दा थुन्चेक बहसमा अब हामी कति अरू व्यक्तिका पनि थुन्चेक मुद्दाहरू हेरिराखेका हुन्छौँ। आज साधारण तारिकमा छुटेको व्यक्ति होइन कुनै तथ्य प्रमाणले भोलि दोषी भएर जेल पर्न पनि सक्छ। आज चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएको थुन्चेक बहसमा व्यक्ति भोलि निर्दोष भएर निक्लिया पनि कति कयौँ उदाहरण छन्। त्यसकारण अब यहाँ साधारण तारिकमा छोड्नु, पूर्वपक्ष हाल्नु होइन, र धरौटी लिनु, धरौटी पनि घटी बढी लिनेले मुद्दाको भोलि फैसलामा चाहिँ त्यसले तात्विक असर गर्दैन। अहिले थुन्चेक प्रयोजनको लागि मात्रै हो। अनि यहाँ अहिले तपाईँको आदेशमा लेखिया कुराले पनि जस्तो काङ्ग्रेस एमालेका कतिपय व्यक्तिले त्यो दोषी होइनन् भन्ने आधार नरहेको हुँदा 60 लाख 65 लाख धरौटी मागेको कुरामा दोषी रहेछन् भनेको छ नि, त्यो कुरो पनि सही होइन। त्यो धरौटी लिने प्रयोजनको लागि अदालतले त्यो लेख्या हो होइन, किनभने दोषी होइनन् भन्ने पर्याप्त आधार रहेनछ, किन भन्यो भने धरौटी लिनलाई, नत्र त साधारण तारिकमा छोडिदिन्थ्यो अथवा हाजिर हुने गरी पनि छोड्न सक्थ्यो होइन। अनि अब दोषी नै रहेछन् भने भए त अदालतले थुनामा पठाइहाल्छ नि, हालिहाल्थ्यो।
प्रपोजल हालिहाल्छ।
त्यस कारण यो के भने सबै एउटा राजनीतिक प्रोपोगन्डाको लागि बोलिराखेका छन्। अदालतको आफ्नै भाषा हुन्छ, अदालतको आफ्नै प्रक्रिया हुन्छ र यी धरौटी लिने अथवा साधारण तारिकमा छोड्ने अदालतका स्वविवेकका र अब उसले देखा तथ्य प्रमाणले गर्ने यो स्वाभाविक प्रक्रिया सबै
होइन, सत्ता पक्ष र विपक्षलाई फरक कानुन भयो देशमा भन्छन् क्या, यसले अलिकति त्यो पनि उजागर गरे जस्तो हो। यसलाई कसरी हेर्ने भन्नुहोस् त? सत्ता पक्षलाई एउटा कानुन छ, विपक्षलाई अब 84 दिनमा चाहिँ उनी छुट्नुपर्ने अवस्था आयो, कोही 7 घन्टामा पनि नछुट्ने अवस्था पनि आयो भनेको के छ? त्यस्तो पनि छ कानुनी व्यवस्था कि भिआइपी भिभिआइपी भन्ने सुविधा पनि हुन्छ, के हुन्छ?
होइन, छैन छैन, कानुनको प्रावधान एउटै हो। अब हेर्नुहोस्, यहाँ मान्छेले नबुझेको कुरो र त्यो प्रक्रिया हामीले बुझेको कुरो के हो भने कुनै पनि अभियुक्त बरु प्रहरीले चाहिँ विभेद गर्न सक्ला होइन। अब जस्तो ऋषिकेशको पत्नी चाहिँ फरार भनेर राख्यो, प्रहरीले त हेर्दा त समात्न नसक्ने कुरो छैन। अब प्रहरीले समातेन अथवा सकेन, फरार भन्यो होइन। फरार भने चाहिँ के भने मुद्दा प्रहरीले अभियोजन गर्यो, त्यहाँ चाहिँ उसले छोडे चाँडै अनुसन्धान गरेर अभियोजन पनि गर्न सक्छ। जस्तो रवि लामिछानेलाई त 90 दिनै लाग्यो, हामीले पूर्व अनुमान पनि गरेका थियौँ। दुःख दिने भने चाहिँ त्यो प्रहरीको पार्टमा चाहिँ गृह प्रशासन मातहत प्रहरी छ, गृहमन्त्री र अब अहिलेका पूर्व गृहमन्त्री विपक्षी खेमाका छन् भने त्यहाँ चाहिँ केही प्रतिशोध अब प्रहरीमा केही प्रभावित हुनसक्छ। म 100% हुँदैन भन्दिनँ प्रहरीमा होइन,
प्रहरीमा हुन सक्छ तर अदालतमा त्यो खालको
होइन अदालतमा पनि केही हुनसक्ला, तर के छ भन्दा अदालतको कुरा चाहिँ हामीले मान्नुपर्छ। त्यहाँ प्रभावित भयो भने त न्याय परिषदमा उजुरी गर्ने हो होइन, न्यायाधीशको कुरा प्रभावित भएको प्रमाण पायो भने। अब यी चाहिँ के छ भन्दा अहिले तपाईँले सोधे जस्तो ऋषिकेश पत्नीको अभियोजन चाँडै गएर भयो र त्यहाँ जस्तो अब अभियोजन भएपछि प्रहरीले अब अदालत लिएर गयो, सिधै अदालत गयो।
पनि एकै दिनमा भयो नि त, एकै दिनमा
अदालत जान साथ थुन्सेको बहसमा उहाँलाई चाहिँ धरोटीमा रिहा भयो।
धरौटीमा रिहा भयो।
अब रवि लामिछानेको हकमा त्यो मुद्दाका अभियोजनै ढिला भइराखेको छ, अनुसन्धान अब सम्पत्ति शुद्धिकरणको अलिकति गम्भीर पनि भयो। अनि जब अदालत गयो थुन्चेको बहसमा अलि लामो समय लाग्यो र हामी हेर्नुहोस् काठमाडौँमा त के देख्यौँ भने अक्सर चाहिँ कुनै पनि मुद्दाहरूमा तपाईँको हेर्नुहोस्, मैले त ठुला ठुला मन्त्री परिषद विरुद्ध पनि रिटहरू हालेको छु होइन, ती मुद्दामा पनि एकजना दुईजना आउने हो, त्यहाँ 11जना चाहिँ न्यायाधिवक्ताहरू आउनु भने त्यो चाहिँ अलिकति प्रभावित जस्तो किन देखिन्छ भने मुद्दा त हेर्नुहोस् कयौँ हुन्छ नि काठमाडौँ चाहिँ,
अहिले सरकारी वकिलको कार्यालय नै बन्द गरेर चाहिँ रवि लामिछाने विपक्षमा आयो भन्ने अवस्था
त्यो चाहिँ होइन, त्यो चाहिँ आउनु पर्ने आवश्यक किन देखिन्न थियो भन्दा त्यहाँ चाहिँ मुख्य एक दुईजना आउँदा पनि त्यो बहसमा ठुलो गम्भीर पनि थिएन, थुन्चेको बहस हो होइन। अरू मुद्दामा कतिमा सरकारी वकिल नआएर मुद्दा रोकिया छन्, हाम्रै मुद्दा कहिलेकाहीँ सरकारी वकिल सरकारवादी हुने मुद्दामा आउन भ्याएको हुन्न होइन, कतिजनामा एकजना आएको हुन्छ भने त्यहाँ 11जना आउनु, अब यस्ता कुरा चाहिँ अलिअलि छन्। तथापि अब अदालतले
सरकारले चासोको रूपमा रवि लामिछानेको मुद्दा हेरे हो भन्ने पनि हो। त्यसो भए कि यो के कसरी लिने भन्नुहोस् त?
होइन यस्तो हुन्छ।
सहकारीको प्रकरणमा अलिकति बढी चिन्तित भएको हो भन्न सक्ने अवस्था हो कि रवि लामिछानेको हकमा चाहिँ अलिक चाँडो काम गर्न खोजेको हो भन्ने हो के हो?
अब यसमा दुईवटा छ हेर्नुहोस्, हाम्रो सरकारी वकिल चाहिँ महान्यायाधिवक्ता कार्यालय मातहत छ। महान्यायाधिवक्ता भने चाहिँ सरकारको कानुनी सल्लाहकार हो र अब यो चाहिँ लगभग राजनीति नै नियुक्ति हुन्छ सिधै भन्ने हो भने। अब अहिले केपी ओलीसँग नजिक भएको मान्छे चाहिँ अब हाम्रो रमेश बडालजी हुनुहुन्छ वरिष्ठ अधिवक्ता होइन, अहिले अब उहाँ हुनुहुन्छ। अनि भोलि काङ्ग्रेसको मुद्दा काङ्ग्रेसकै अधिवक्ताहरू त्यहाँ हुने हो होइन। त्यस कारण अब के छ भन्दा सरकारी वकिललाई महान्यायाधिवक्ता कार्यालयबाट तपाईँहरू यसरी जानुहोस् भन्यो भने चाहिँ त्यो मातहतको कार्यालय हो, जानुपर्ने हुन्छ। अब त्यो उहाँले भन्नुभयो भने म जान्दिनँ होइन। अब अथवा सरकारी न्यायाधिवक्ताहरू नै हामी सबै जाउँ भनेर जानुभयो त्यो म भन्न सक्दिनँ, तर त्यसरी जान पर्दैन थियो भन्ने कुरा चाहिँ मैले बाहिर देख्दा पनि भन्छु र सार्वजनिक पनि भन्न सक्छु। किनभने
अदृश्य रूपमा सरकार लागेछ भन्ने पनि कतै देखिन्छ, देखियो त्यसो भए।
होइन यस्तो हेर्नुहोस्, अब न्यायपालिकामा अब सरकारको धेरै प्रभाव हुँदैन, तथापि के छ भन्दा न्यायपालिकामै कुनै अब राजनीतिक लबीबाट राजनीतिक नियुक्ति छ भने एकाध अलिअलि फरक पर्न सक्छ, तर त्यो आनको तान फरक पर्ने होइन। र अब यसमा अघि नै तपाईँले सोधे जस्तो दुईवटा कुरा हो हेर्नुहोस्, 11जना जानुहुन्न भन्ने पनि छैन, प्रत्येक मुद्दा पनि जान पाउनुहुन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यो पाइँदैन भनेको कुरा होइन, तर अरूमा गइँदैन यसमा आइयो। अनि अर्को कुरा जस्तो थुन्चेको बहस हुँदा चाहिँ मान्छे समात्यो, अब अदालतले धरौटी छोड्यो भने त उसको प्रक्रिया चाँडो भयो। अब रवि लामिछानेको हकमा पहिला मुद्दै ढिला भयो, अनि त्यसपछि बहसै टाइम लाग्यो, धेरै वकिल भएर होइन, सरकारी पक्षबाट पनि लामै बहस भयो, त्यस कारण ढिला लाग्यो। अब यसलाई हामी कानुनी हिसाबमा चाहिँ यो प्रक्रियालाई अस्वाभाविक भन्न मिल्दैन, यस्ता प्रक्रिया हुन्छन्, स्वाभाविक हुनु भन्नुपर्छ।
कानुनी हिसाबमा एक किसिमको लडाइँ आफ्नो ठाउँमा छँदै थियो, लडिनै रहेको थियो। तर यहाँ पछिल्लो समय के भइदियो भने काठमाडौँ जिल्ला अदालत बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी कुटिनु भयो होइन। कुटिसके पछाडि अहिले केही चाहिँ त्यो घटनामा संलग्न भएका व्यक्तिहरू पक्राउ पनि परेका छन्। गृहमन्त्रीले त ठाडो निर्देशन पनि दिनुभयो, अधिवक्ता कुट्ने व्यक्तिहरूलाई कसैलाई पनि कारवाही चाहिँ के छुट हुने छैन, म सबैलाई कारवाही गर्छु भन्नु पनि भयो र केही व्यक्तिहरू समातिया पनि छ। भनेको अहिले यो घटना आइसके पछाडि धेरैले के भन्न थालेका छन् भने अधिवक्ताहरू यो असुरक्षित भयो होइन, अब कतै सामान्यतया चाहिँ विपक्षमा बहस गर्न पनि जान डर भयो भन्ने कुराहरू चाहिँ यो घटनाले देखायो भनेको छ। भने के तपाईँहरू अब डराउनु भएको हो कि के हो परिस्थिति त्यो सिर्जना भएको हो?
अब हेर्नुहोस् यस्तो छ, पेसागत रूपमा हामीले चाहिँ कसैको पक्ष विपक्षमा हामी त हेर्नुहोस्, अब ज्यानमाराको पक्षमा कुनै तथ्य प्रमाण आयो भने प्रहरीले ज्यानमारा भनेर समातेका व्यक्तिलाई उहाँले ज्यान मारे होइन अथवा यो तथ्य प्रमाणले देखिन्न भनेर पनि बहस गर्नुपर्ने स्थिति हुन्छ। हाम्रो पेसा भनेको के भने पीडितहरूको तर्फबाट जो राज्यले चाहिँ कहिलेकाहीँ त बिना स्थिति पनि मान्छे पक्रिया हुन्छ, त्यस्तो तर्फबाट बहस गर्ने हाम्रो काम हो। अब त्यसमा के हुन्छ भने कहिले एकाध चाहिँ हामीले लिया क्लाइन्ट पनि गलत पर्न सक्छन्, तथापि हाम्रो पेसाको मर्यादा अथवा हामीले चाहिँ कानुन व्यवसायी आचार संहिता अनुसार कसैको मुद्दा लिइसक्यो भने उसले अपराधै गरेको छ भने त्यो कुरा हामीले इजलास समक्ष पनि भन्नुहुन्न, होइन? त्यो हो श्रीमान मेरो पक्षले त मारेकै हो भनिदियो भने त मान्छे सिधै गयो, त्यो हाम्रो आचार संहिता पनि विपरीत हुन्छ। अर्को कुरा के छ भन्दा उसको प्रतिरक्षा गर्नु हाम्रो दायित्व हो। त्यसकारण अब वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको हकमा उहाँ चाहिँ रवि लामिछानेको विपक्षमा बहस गरेको आधारमा उहाँमाथि आक्रमण हुनु त्यो दुःखद र निन्दनीय छ। यसले गर्दा समग्र अधिवक्ताहरूमाथि भोलि हरेक मुद्दामा त हामी कसैको पक्षमा हुन्छौँ, कसैको विपक्षमा हुन्छौँ, अब विपक्षीले कुट्न आउला भन्ने एउटा स्थिति त्यहाँ देखियो। तर यसमा के छ भन्दा अलिकति लामो समयदेखि एकथरी मान्छे अहिले सहकारी ठगी मुद्दा चलिरहँदा अथवा सहकारी ठगी मुद्दामा धरोटी माग्दा पनि यहाँले अघि नै सोधे जस्तो सरकार लागिरहेको छ होइन, त्यो भाष्य आधा मान्छेलाई लागेको छ, त्यो देखिन्छ पनि। किनभने हिजो यिनी व्यक्ति अब प्रधानमन्त्रीहरू अथवा प्रहरीका प्रमुख आई जीपी आएर रवि लामिछाने दोषी होइनन्, सहकारी प्रकरणमा उनको केही छैन भन्ने परेन, अनि पछि उहाँहरूले नै मुद्दा चलाउनुहुन्छ, त्यसलाई पनि लामो।
उजुरी नै परेन भन्ने आइजिपी आफै आएर भने नि।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन।
कति?
त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।